तिहार नजिकिँदैछ। तिहार नजिकिएसँगै रूपन्देहीको तिलोत्तमा नगरपालिका 1 शंकरनगर वन बाटिकाका ईश्वरी भण्डारीको खेतमा ढकमक्क सयपत्री फूल फुलेका छन्। भण्डारीले 5 वर्ष अघिदेखि फूलखेती थालेका हुन्। उनले 1.5 बिघा जग्गा भाडामा लिएर फूलखेती गर्दै आएका छन्। भण्डारीको ग्रीन जोन एग्रो फार्ममा अहिले स्वदेशी र विदेशी गरी कैयौं प्रकारका पुष्प फुलिरहेको मनमोहक दृश्य देख्दा जोसुकैको मन हर्षित हुन्छ।
विगतका वर्षहरूमा भन्दा अहिले यो वर्षमा नेपाली फुलको उत्पादन नेपाली मार्केटमा नेपाली उपभोक्ताहरूको बिचमा बढ्दो छ। किन भन्दाखेरि इन्डियन मालाहरू लगाउँदाखेरि कपडाहरू बिग्रिरहेको अवस्थामा नेपाली उपभोक्ताहरूले नेपाली फुलहरू नै रोजेको अवस्था छ। मैले चाहिँ विगतको वर्षमा पनि 1.5 बिघामा फुलखेती गरेको थिएँ र अहिले पनि मसँग 1.5 बिघामा फुलखेती उत्पादन भइरहेको छ। र विगतको कुरालाई र अहिलेको कुरालाई सम्झिने हो भने जस्तो के छ भन्दा इन्डियाबाट माला नेपाल भित्रिएन भने नेपाली किसानहरूले उत्पादन गरेको फुलको बजार भाउ राम्रो पाउँछन् र नेपाली उपभोक्ता बिचमा नेपाली उत्पादन बिक्छ। बढी मात्रामा इन्डियाबाट आयात भयो भने नेपाली किसानहरू मर्कामा परिरहेको अवस्था विगतको इतिहासले बताइरहेको अवस्था छ। अहिलेसम्म त्यस्तो बाहिरी हल्ला इन्डियाबाट आउने कुरामा हल्ला आएको छैन। त्यस्तो आयो भने नेपाली किसानहरू बर्बाद हुनेछन्, यसलाई रोक्नुपर्छ।
फुलको धेरै माग तिहारमा हुन्छ। यसबाहेक विभिन्न औपचारिक कार्यक्रम, विवाह, पूजाआजाका लागि फुलको माग हुने गरेको छ। भण्डारीको खेतमा तिहारलाई लक्षित गरी लगाइएका फुल अहिले टिप्नका लागि तयार भएका छन्। तिहारलाई लक्षित गरी लगाइएका फुल समयमै उत्पादन भएपछि आफूले अपेक्षा गरे अनुसार आम्दानी हुनेमा आशावादी छन्। भण्डारीले यस वर्षको तिहारमा 5 लाख रुपियाँ भन्दा बढीको आम्दानी गर्ने लक्ष्य लिएका छन्। विगतमा भन्दा यस वर्ष नेपाली फुलको माग बढ्दा लक्ष्य गत वर्षभन्दा बढाएका हुन्।
अहिले तिहारको लागि नेपालमा जति पनि फुलहरू उत्पादन भएको छ त्यसले नेपाली बजारलाई थेग्न सक्ने गरी उत्पादन भइरहेको छ। धेरै किसानहरूले सयपत्री फुल खेती गर्नुभएको छ र अहिले जति पनि नेपालमा चाहिँ यसको माग हुन्छ त्यो नेपाली उत्पादनले थेग्छ।
भण्डारी फुल खेतीमा रमाइरहँदा भारतबाट आयातित मालाले स्थानीय उत्पादन ओझेलमा पर्ने र बजार भाउ नपाउने हो कि भन्ने चिन्ता पनि बोकेका छन्। हरेक वर्ष नेपालमै उत्पादित फुलका मालाले बजार भाउ धान्ने भए पनि भारतबाट प्लास्टिक र सयपत्री फुलका माला आयात हुँदा नेपाली किसान मारमा पर्ने गरेको उनको गुनासो छ। व्यावसायिक फूल खेती गर्ने किसानहरूलाई राज्यले विभिन्न खालका अनुदान, औजार, उपकरण, मल र बिउ बिजन लगायतमा सहयोग गर्ने हो भने थप सहयोग हुने भण्डारीको अपेक्षा छ। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट।